नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ पूर्वी आवाज। म दिनेश गाउँले। आज बराह क्षेत्रका सहकारी पीडितको आवाज लिएर आएको छु। हेर्नुहोस् अब जस्ताको तस्तै। सञ्चालक समितिहरू धेरैजसो अधिकांश चाहिँ एमाले काङ्ग्रेसकै छन् भन्नुभयो। तपाईँलाई लाग्दैन कि अहिलेको सरकार एमाले काङ्ग्रेसको सरकारले नै उनीहरूलाई ती ठगहरूलाई बचाइरहेको छ?
मैले अघि पनि त्यही कुरा जोड्नु खोजेको। यहाँ के हो भने उसले चारजना बचाउने हो।
प्रगतिशील दुध डेरीमा 90,000।
पाइन्छ भन्ने आशामा छु। पाइएला चाहिँ कहिले हो थाहा छैन।
नगरपालिकाको अभिभावक हुनुहुन्छ होइन, उहाँको केही दायित्व कर्तव्य पनि हो। जस विषयमा बोल्न नसक्ने तपाईँहरू जस्ता पीडित जसको रकम डुबेको छ, सत्यको धन डुबेको छ, यस विषयमा चाहिँ मेयर साहबज्यूले केही न केही पहल गरिदिए।
गर्नुपर्ने हो, उहाँको त दायित्व हो नि त।
यस विषयमा उहाँले केही पहल गर्नुभएको भन्ने कुरामा तपाईँलाई थाहा छैन?
आधार बचत तथा ऋण सहकारी संस्था
जुन पहिला लालीगुराँस नाम थियो हो,
लालीगुराँस थियो, आधार राखेको थियो।
पछि चेन्ज गरेर आधार राखेको थियो। तपाईँको त्यहाँ रकम डुब्यो, कति वर्ष भयो?
नगरपालिका पनि गएको त, नगरपालिकाले उहाँको भित्रको यो सहकारीको बेग्लै टिम हुनुहुँदो रहेछ नि त यहाँको, उहाँको टिमहरूले पनि हामी अब पछि हेर्छौँ गरिदिन्छौँ भनेर भन्नुभएको थियो। तर उहाँहरूले पनि एकचोटि त्यही प्रोसेस गरेर।